नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। आजको बीज टकमा हामी मुलुकको समसामयिक अर्थतन्त्र र वर्तमान आर्थिक अवस्थाको बारेमा चर्चा गर्नेछौँ। मुलुक निर्वाचनतर्फ होमिएको छ, निर्वाचन हुँदैछ, अब आर्थिक चलखेल पनि भइरहेका छन् र राजनीतिक नेतृत्वले अर्थतन्त्रलाई चासो नदिएको अथवा आर्थिक क्षेत्र प्राथमिकतामा नपरेको भन्ने कुरा गरिएको छ। मुलुक आर्थिक समृद्धितर्फ जान सकिरहेको छैन र राजनीतिक दलहरूको घोषणापत्रमा जतिसुकै आर्थिक क्षेत्रको विकासका चर्चा गरिए तापनि हामी समग्रमा अर्थतन्त्र माथि लागेको देख्न सकिरहेका छैनौँ। यसै विषयमा अर्थशास्त्री केशव आचार्य आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराजजी।
यहाँ लामो समय अर्थशास्त्री केशव आचार्य नेपाल राष्ट्र ब्याङ्क, त्यसैगरी अर्थ मन्त्रालय र अन्तर्राष्ट्रिय मुद्रा कोष IMF मा काम गरिसक्नु भएको छ। त्यसैगरी उहाँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनुभएको छ। नेसनल माइक्रो फाइनेन्सको चाहिँ उहाँ अध्यक्ष रहनुभएको छ। त्यसैगरी विभिन्न सङ्घ संस्थाहरू समृद्ध पहाड नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूमा रहनुभएको छ। र मुलुकको अर्थतन्त्रको विषयमा अहिले चर्चा गर्दा के भन्नुहुन्छ?
अब यो वास्तवमा समग्र माहौल हेर्ने हो भने अर्थतन्त्र चाहिँ प्राथमिकतामा पटक्कै परेको छैन। भनौँ न, यो पहिलोचोटि संविधान सभाको निर्वाचन भएपछि ल अब त बाटो लाग्यो के होला भन्ने ठाने, त्यहाँबाट पनि केही आएन, शून्य नै भयो। त्यसपछि दोस्रो निर्वाचनपछि केही होला भन्ने ठान्यौँ, त्यसमा पनि केही भएन, खालि राजनीतिक खिचातानीमै संविधानमै सबैको ध्यान केन्द्रित भयो। अब अहिले चाहिँ केही होला कि भनेको अहिले पनि लामो गएको वैशाखदेखि पहिलो चरणको निर्वाचन भयो होइन, त्यसपछि अस्ति भर्खरै एक डेढ महिना अगाडि स्थानीय निर्वाचन भयो तेस्रो चरणको। अब फेरि यो मङ्सिर 10 र 21 गते अर्को निर्वाचनमा आइरहेछ। सबैको ध्यान चाहिँ त्यो राजनीतितर्फ मात्रै केन्द्रित भएको हुनाले अर्थतन्त्र चाहिँ त्यो बजेट भाषण गर्ने बेलामा बाहेक र पार्टीले घोषणापत्रमा लेख्ने बखतमा बाहेक प्राथमिकतामा एकदम इमान्दारीपूर्वक प्राथमिकता चाहिँ परेन। त्यसैले
त्यहाँ कस्तो राम्रो विषय कुरा गर्नुभयो। बजेट भाषणमा हामी अर्थतन्त्रलाई प्राथमिकता दिए जस्तो देख्छौँ, राजनीतिक पार्टीको घोषणापत्रमा धेरै क्रान्तिकारी व्याख्याहरू हुन्छन् होइन, तर अर्थतन्त्र प्राथमिकता परेन भन्नुभयो।
हजुर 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 परेन, पटक्कै परेन।
भनेपछि यसले अर्थविदहरूलाई दुःख बनाएको छ, दुखित बनाएको छ।
होइन, अहिले नै पनि भन्नुहोस् न, यो BRI Belt and Road Initiative भन्नेमा नेपालले सही गर्यो। आज मात्रै मैले पत्रिकामा पढेको थिएँ, चिनियाहरू रिसाए अरे, तिमीहरूले हामीलाई प्रोजेक्टै दिएनौ, कहाँ गर्ने काम भनेर उनीहरूले सोधिरहेको छ। त्यस्तै यो नवेन्द्रराज जोशी उद्योग मन्त्री हुनुभएको बेलामा धेरै भएकै छैन, एक वर्ष पनि भएको छैन, ठुलो लगानी सम्मेलन भयो, 13-14 अरब डलरको प्रतिबद्धता व्यक्त गरे भारतका, चीनका, कोरियाका, अमेरिकाका होइन, जापानका लगानीकर्ताहरूले आएर हामी गर्छौँ भनेर भने। त्यसपछि उहाँ जानुभयो, त्यो कसैले त्यसलाई अनुगमन गरेन है। धन्न एउटा राम्रो खुसीको कुरा चाहिँ के छ भने यो राजनीतिक उतार चढाव भइराख्दाखेरि पनि दुई चारवटा राम्रो कुरा के भयो भने सामाजिक यो सुरक्षण ऐन आयो, त्यसले यो श्रमिकहरूको समस्यालाई सम्बोधन गर्यो, श्रम ऐनको कुरा आयो र यो सङ्घीयतामा जाँदाखेरि यो प्राकृतिक स्रोत बाँडफाँड तथा वित्तीय आयोग भन्ने त्यो पनि आयो। त्यो चाहिँ एउटा
जस्तो यहाँले उल्लेख गर्नुभयो, यहाँहरू त अन्तर्राष्ट्रिय दातृ निकायहरूसँग पनि काम गर्नुभएको अनुभव छ, काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
यहाँले अघि भर्खर भन्नुभयो चिनको परियोजनाहरू चाइनाहरू अथवा चाइनिजहरूले लगानी गर्न नेपालमा खोजिरहेका छन्।
हजुर हो, उनीहरूले मागिरहेछन् हामीलाई चाहिँ आयोजना देऊ भनेर है।
यो अवस्था के हो?
त्यस्तै तपाईँको यो विशेष आर्थिक क्षेत्र,
जस्तो मैले यो कुरा किन जोड्न खोजेँ भने अहिले नेपालमा दुईवटा कार्ड प्रयोग भएको छ अरे, एउटा चाइना कार्ड, एउटा इन्डिया कार्ड।
हजुर हजुर
इन्डियनहरूले पनि हामीलाई प्रोजेक्ट देऊ भन्ने, चाइनिजले पनि प्रोजेक्ट देऊ भन्ने, नेताहरू अलमलमा पर्ने, घरि चाइना रिसाउला घरि इन्डियन रिसाउलान् होइन, अथवा के हो यो?
हो,
जस्तो यहाँले राजनीतिक तहलाई पनि हेर्नु भएको छ नजिकबाट,
होइन, यो मलाई चाहिँ के लाग्यो भने यसरी दुईटा कार्ड प्रयोग हुनु हाम्रो राजनैतिक नेतृत्व र प्रशासनिक, म राजनीति मात्र पनि भन्दिनँ र अझ प्रशासनिक मात्र होइन निजी क्षेत्रलाई पनि भन्छु, यो युद्ध अर्थतन्त्रमा नेपालमा आएर भारत र चीन लडाइँ गरून् होइन, चीनले 500 मेगावाटको बिजुली बनाइदियोस् भारतले 700 मेगावाटको बिजुली बनाइदियोस् होइन। अब त्यो भारतको सिमानातिर चाइनाले के अरे भारतले त्यो के भन्छ ब्रोड गज रेलवे होइन, हाम्रो यो वीरगन्जमा छ नि ड्राइपोर्ट, त्यो अझै पनि बन्न सकिरहेको छैन, भैरवमा बनिरहेछ, त्यो पनि अझै अत्कल चाहिँ छ, नेपालगञ्जमा बनाउँछु भनेको छ, त्यो पनि बनिरहेको छैन। उसले चाहिँ म चाँडै गरौँ, म राम्रो गरौँ नेपालमा भन्ने त्यो प्रतिस्पर्धा गराइदिनु पर्थ्यो, त्यसले गर्दा हाम्रो अर्थतन्त्रलाई फाइदा हुन्थ्यो, त्यो चाहिँ हामी गर्न सकेनौँ।
त्यसो नेपालको इकोनोमिक डिप्लोमेसी नै छैन भन्छन् नि। हामीले आर्थिक कुटनीति जस्तो हामीले भारतसँग कस्तो गर्ने, चिनसँग कस्तो गर्ने होइन, अथवा हामी चाहिँ निर्वाचनमा अथवा सत्ता टिकाउन अथवा सत्ता ढाल्न चाहिँ हामी भारत र चिनको प्रयोग गरिरहेछौँ अथवा सहयोग लिन्छौँ भन्ने गरिन्छ।
हो। अनि यो चाहिँ भनौँ न भारत नेपाली अर्थतन्त्रको लागि, नेपाल मुलुककै लागि असाध्यै महत्त्वपूर्ण देश हो। छिमेकी देश, खुला सिमाना भएको देश, संस्कृति आदान प्रदान, तीर्थ गर्न पनि जाने ठाउँ त्यही हो। हामीहरूको उनीहरूको चालचलन, रहनसहन, खानपान सबै मिल्छ। पढ्न पनि हाम्रो मान्छे तिनै जान्छन् होइन। चीन अर्को अब संसारको दोस्रो ठुलो अर्थतन्त्र। अब अहिले अस्ति भर्खर चीनमा त्यो कम्युनिस्ट पार्टीको ठुलो मिटिङ गरे एक हप्ता, डोनाल्ड ट्रम्पदेखि सबैले त्यसलाई च्याएर हेरिरहेछन्। अब उनीहरूले चाहिँ 2035मा आएर चाहिँ यो प्रविधिहरूमा हामी एकदम सम्पन्न हुन्छौँ अनि विधिको शासन लागू गर्छौँ र 50 सालमा गएर चाहिँ हामी विश्वकै सन् 2050मा त्यसो गर्छौँ भनिरहेछन्। भर्खरै भारतको क्याबिनेटले 4-5 दिन अगाडि एउटा यस्तो महत्त्वपूर्ण निर्णय गर्यो जसमा 83,000 किलोमिटर भारतमा सडक बनाउने, त्यसमध्येमा झन्डै झन्डै 30,000 किलोमिटर चाहिँ 4 लेनको बाटो बनाउने अनि सन् 2020 सम्ममा खरबौँ डलर खर्च गर्ने भनेर त्यसरी उनीहरू आइरहेछन् है। अनि त्यसबाट हामीले जुन फाइदा लिन सक्नुपर्ने हो हामीले लिएनौँ। अब भारतमा भन्नुहोस् न, त्यस्तो देशमा राजदूत हुँदैन। अब धेरै पछि दिपकुमार उपाध्यायलाई लगे, फेरि झिकेर ल्याए, फेरि उहाँलाई लगे, अहिले फेरि उहाँ उम्मेदवार हुनुभएको छ। एउटा कोही मान्छे त्यहाँ गइसक्नु पर्थ्यो, त्यहाँ जान सकिरहेको छैन। त्यसैले कूटनीतिक व्यवस्थापन
जस्तो हामीले महत्त्वपूर्ण देशहरूको सम्बन्धलाई पनि खेलाँची गऱ्यौँ क्या, हाम्रो राजनीतिक भागबण्डामा हेऱ्यौँ, त्यो देखियो
हो। र एउटा केन्द्रबिन्दुमा चाहिँ मुलुकको अर्थतन्त्र रहेन कि मेरो पार्टीको मान्छे, मेरो आफ्नो त्यो राजदूतलाई पनि मेरो छोराछोरीलाई अल इन्डिया इन्स्टिच्युटमा चाहिँ एमबिबिएस गराइदिनु पाए हुन्थ्यो, एमडी गराउन पाए हुन्थ्यो, मेरो चाहिँ त्यो सालीलाई आइआइएम अहमदाबादमा एमबिए गराइदिनु पाए हुन्थ्यो, मेरो चाहिँ ज्वाइँ बिरामी छ उसलाई त्यहाँ औषधि उपचार गराइदिनु पाए हुन्थ्यो होइन। त्यहाँबाट के के अड्किरहेछ, जस्तै पञ्चेश्वर चाहिँ 54 साल 55 सालदेखि हामीले कुरा गरिरहेछौँ, 20 वर्ष भयो, त्यो किन अड्क्यो त होइन। रेलवेको कुरा भइरहेछ, एकदम लोसे तालमा त्यो बर्दियाबाट बर्दिवासबाट एकदम कहिले एउटा पुल बनाउँछ, कहिले के बनाउँछ, अड्किरहेछ।
भने सबै कुरामा राजनीति भयो।
हजुर
जस्तो अब मुलुक अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनतर्फ लागिरहेको छ, तयारी भइरहेको छ।
हजुर हजुर,
तर यो राजनीतिमा अपराधीकरण हामी सुरुदेखि नै देखिरहेछौँ।
हो
भनेको एउटा चाहिँ राजनीतिक जीवनमा लागेका होइन राम्रा व्यक्तिहरूभन्दा पनि अथवा हाम्रा बलिया पैसा दिन सक्ने अथवा त्यस्ता डनहरूले पनि टिकट पाउन थालेको अवस्था देखिएको छ सबै पार्टीहरूमा।
हो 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 हो,
यो किन हुन्छ यस्तो?
यो बडो दुखद कुरा हो होइन। यसको चाहिँ मैले होइन बाहिर बसेर पर्यवेक्षण गर्दाखेरि मलाई के लाग्छ भने एउटा डनहरूले पैसा जुटाइदिन्छन् होइन, एउटा चाहिँ हो पनि राजनीतिक दल सञ्चालन गर्नुको लागि पैसा प्रशस्त मात्रामा चाहिन्छ। झन् यो चुनावहरू हुने बेलामा त पैसाको निकै आवश्यकता पर्छ, एउटा त्यो। अर्को चाहिँ एउटा दल र अर्को दलको बिचमा भन्दा पनि एउटै दलभित्र जुन विभिन्न गुटहरू छन् तिनीहरूलाई तह लगाउनु पर्यो भन्दाखेरि त्यो डनलाई समात्नुभयो भने उसले त्यसलाई चाहिँ ठिक पार्ने भयो। त्यसैले नितान्त त्यो पार्टीगत, गुटगत, व्यक्तिगत स्वार्थको लागि त्यो फाइदा लिनुको लागि चाहिँ डनहरू हाबी भए राजनीतिमा।
यो डरलाग्दो हो।
र यो चुनावै गर्न पनि पिटपाट गरेर होइन, धम्की देखाएर मलाई भोट they भनेर होइन, त्यो हिसाबले पनि डनहरू चाहिँ एकदम प्रभावी भए।
डनहरूलाई नेताहरूले पाल्छन् नि सर, पालेर राखेका हुन्छन्, संरक्षण दिएका हुन्छन्। अब त सँगसँगै संसदमा लिएर जान लागे।
दुईटा होइन दुईटा छ। डनले पनि नेताहरूलाई पाल्छ, नेताहरूलाई खर्च गर्नु पर्यो, नेताहरूका त कार्यकर्ताहरू हुन्छन्। यत्रो 75 जिल्ला, अहिले त 77 जिल्ला बनाए, त्यो स्वतन्त्र जिल्लाका अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव, महासचिव, कोषाध्यक्षहरू उनीहरू आउँछन्, चिया खुवाउनु पर्यो, जाने आउने खर्च दिनु पर्यो, त्यो चाहिँ डनले जुटाइदिन्छन् होइन। अनि नेताहरू पालिए, अनि नेताहरूले पनि उनीहरूबाट संरक्षण खोज्छन् र अनि त्यही आवरणमा नेताहरूको संरक्षण आफूलाई पाएपछि अनि तपाईँले तस्करी गर्ने, यो मनी लाउन्डरिङ गर्ने होइन, मानिसहरू बेचबिखन गर्ने, तपाईँको मेक्सिकोबाट अमेरिका पुर्याउने दुःख पाएर होइन। अनि दुइटैले ठुलो राष्ट्रको स्वार्थभन्दा पनि निजी नितान्त झिना मसिना स्वार्थहरू पुरा गर्नुको लागि उनीहरू स्वतन्त्र भए, उनीहरूको आत्मविश्वास बढ्यो, पुलिसले के गर्न सक्दैन, पुलिस निरीह हुन्छ। अब अहिले नै एउटा मुद्दा परेको छ, त्यो बालकृष्ण ढकाल के को भन्नेलाई चाहिँ किन नसमातेको भनेर ढुङ्गेल होइन, त्यो आइजिपीको खिलाफमा चाहिँ सर्वोच्चमा मुद्दा परिरहेको सुनिरहेको छु।
ढुङ्गेल ढुङ्गेल बालकृष्ण
त्यसैले गर्दा यो राजनीतिको अपराधीकरण, अपराधको चाहिँ राजनीतिकरण,
राजनीतिमा अपराधीकरण, अपराधको राजनीति,
हजुर, अपराधको चाहिँ राजनीतिकरण। तपाईँले
यस्तो अवस्थामा जाँदा हाम्रो अर्थतन्त्र चाहिँ के हुन्छ? यही भनौँ न समानान्तर अर्थतन्त्र, कालो अर्थतन्त्र अथवा कालो धन
हो यसले के यो बडो जटिल कुरा छ। यसले एउटा कुरा के छ भने जसले एकदम इमान्दारीसँग म प्रतिस्पर्धी बन्छु, म भारतको भन्दा गुणस्तरीय, चिनको भन्दा गुणस्तरीय सामान सस्तो मोलमा म बनाउँछु भन्ने खालका जुन राम्रा खालका उद्यमीहरू हुन्, उनीहरू दुत्साहित हुन्छन्, उनीहरू चाहिँ प्रोत्साहित हुन सक्दैनन्। अनि तपाईँको सुन ओसार्ने, त्यसबाट नाफा खाने, अनि औषधि त्यो ड्रगहरू ओसार पसार गर्ने, मूर्ति बेचबिखन गर्ने, अनि जग्गामा लगानी गर्ने अनुत्पादक क्षेत्रमा,
भने तस्करीको अर्थतन्त्र मौलाउन सक्छ।
हजुर, दुई नम्बरी अनौपचारिक अर्थतन्त्र चाहिँ मौलाउँछ र देशमा उद्योग धन्दाको विकास चाहिँ हुन सक्दैन।
यो त डरलाग्दो भयो नि।
एकदमै डर र भएको पनि त्यही छ। अब तपाईँले हेर्नुभयो भने तपाईँले यसो तथ्याङ्क हेर्नुहोस्, केन्द्रीय तथ्याङ्क विभागको सन् 2000तिर, आजभन्दा 16-17 वर्ष अगाडि,
भने देशका युवाहरू विदेश पलायन हुने, युवा देशमा नहुने, आज घर घरमा बुढाबुढीहरू बच्चा बच्चीहरू मात्रै छन् होइन, यो अवस्था छ।
हजुर हजुर हो
र एक थरी युवा छन् विभिन्न पार्टीका नाममा कार्यकर्ता छन्, एक थरी युवा डनसँग छन्।
हजुर हजुर,
भनेपछि खोइ त अर्थतन्त्रमा काम गर्ने युवा चाहिँ
यो चाहिँ यो अङ्ग्रेजीमा डेमोग्राफिक डिभिडेन्ड भन्छ, यो जनसाङ्ख्यिक लाभांश। त्यो हिसाबले नेपाल एकदमै राम्रो अवस्थामा छ। यो मुलुकको इतिहासमा विरलै यस्तो अवस्था पाउँछ। 15 वर्षदेखि 59 वर्षसम्म चाहिँ यो आर्थिक रूपले सक्रिय जनसङ्ख्या भनिन्छ।
युथहरूको जनसङ्ख्या बढी छ,
त्यो जनसङ्ख्या हाम्रो कुल जनसङ्ख्याको आधाभन्दा बढी छ युवा जनसङ्ख्या, होइन, काम गर्न सक्ने जनसङ्ख्या।
युवा जनसङ्ख्या,
तर हाम्रो युवाले त्यो जनसाङ्ख्यिक लाभ चाहिँ कसले लियो? मलेसियाले लियो, कसले लियो? कतारले लियो, कसले लियो? साउदी अरेबियाले लियो, कसले लियो? इजरायलले लियो, कसले लियो? कोरियाले लियो। हामी आफूले चाहिँ लिन सकेनौँ। हाम्रा युवाले होइन महिनाको 30,000 कमाउँछन्, त्यहाँको अर्थतन्त्रमा महिनाको 1 लाखभन्दा बढी योगदान पुर्याएर हुन्छन्।
अनि हाम्रो एक थरी युवा छन् अस्ट्रेलियामा, अमेरिकामा।
यो चाहिँ ब्लू कलर र व्हाइट कलर भन्छौँ। अब पेसामा इन्जिनियर, डाक्टर, होइन, कम्प्युटरको प्रोग्राम, सफ्टवेयर डेभलपर, एकाउन्टेन्टहरू, चार्टर्ड एकाउन्टेन्टहरू, यस्ता चाहिँ अङ्ग्रेजी बोल्ने मुलुकहरू अस्ट्रेलियामा, क्यानाडामा, अमेरिकामा, बेलायतमा, होइन, युरोपमा जाने भए। अनि जुन यो ब्लू कलर भन्छ, जुन शारीरिक काम गर्नुपर्छ, उनीहरू चाहिँ तेल उत्पादन गर्ने मुलुकमा चाहिँ जाने भए र त्यहाँको अर्थतन्त्र राम्रो पारे। अझ त्यो जुन व्हाइट कलर हामीले भन्यौँ, अथवा उनीहरूलाई त्यो अमेरिका, क्यानाडा, अस्ट्रेलियालाई कस्तो सजिलो, यहाँ बसेका छन्, हाम्रो यहाँ राज्यले हाम्रो समाजले बनाइदिएको स्कुल कलेजबाट इन्जिनियर गरेका छन्, एमए गरेका छन्, उसले उनीहरूलाई पढाउन एक कौडी पनि खर्च गर्नु परेन। बचपनमा हुर्काउने बेलामा उसले एउटा सिटामोल पनि खुवाउनु परेन। तगडा काम गर्ने उमेरको 26, 27, 28, 30 वर्षको युवा एकदम योग्य छ, त्यसबाट चाहिँ त्यहाँको अर्थतन्त्र लाभान्वित हुन्छ। लगानी हामी गर्छौँ, लगानीको प्रतिफल चाहिँ विकसित देशहरूले खाइरहेछ।
अनि अब
अनि त्यो ती आज गएका युवाहरू पनि कुनै अवस्थामा त प्रौढ हुन्छन्, बुढाबुढी हुन्छन् होइन?
हजुर
त्यस्तो अवस्थामा उनीहरू के गर्छन्? यतै आउँछन्?
होइन, राम्रो अवस्था भयो भने उनीहरू फर्कन्छन्। म तपाईँलाई उदाहरण होइन, म यो ठ्याक्क मैले आफैले देखेको, जब 2008-9 अमेरिकामा वित्तीय सङ्कट आयो, विश्वभरि नै आयो, त्यो वित्तीय सङ्कट आएपछि जस्तै अमेरिकाको जुन सिलिकन भ्याली भन्ने छ सान फ्रान्सिस्कोमा, त्यो अधिकांश इन्डियन हुन् उनीहरू, कम्प्युटर इन्जिनियरहरू, सफ्टवेयर इन्जिनियरहरू।
यहाँ राम्रो अवस्था भयो भने
अनि भारतको अर्थतन्त्र त्यति बेला 8-9% दरले बढिरहेको थियो। त्यहाँ चाहिँ वित्तीय सङ्कटले अर्थतन्त्र धराशायी भयो अमेरिकाको। उनीहरू महँगो महँगो कार एयरपोर्टमा छोडेर यहाँ आए, इन्फोसिसमा काम गर्न, विप्रो भन्नेमा काम गर्न। यी महिनाको 5,000 6,000 डलर यीका मान्छेले दिने भए, भारतका मान्छेले। अनि छोडेर यता आए र उनीहरूले त्यो भारतको सफ्टवेयरलाई, भारतको चाहिँ त्यो कम्प्युटर सम्बन्धी आइसिटीलाई एकदमै राम्रो बनाए। भनाइको मतलब हामीले पनि अलिकति यहाँ राम्रो गर्न सक्यौँ। 8-10 वर्ष हामीले चाहिँ भनौँ न 7, 8, 9, 10% आर्थिक वृद्धि गर्न थाल्यौँ, रोजगारीका अवसर आयो भने ती सबै युवाहरू आउँछन्, बाहिर गएका युवा आउँछन्, योग्य युवाहरू।
बाहिर गएका युवाहरू फर्किन्छन्। अब त्यसको लागि मूल यसको जड चाहिँ राजनीतिमा छ। फेरि राजनीति गर्ने मान्छेहरूमा एउटा इमान्दारिता देखिएको छैन र अलि राजनीतिक स्वार्थ, अलि राजनीति, अझ भनौँ न, यहाँ अहिले भर्खर सरले पनि भन्नुभयो राजनीतिक अपराधीकरण, अपराधको राजनीतिकरण भइरहेछ होइन?
म राजनीतिकरण हो।
यस्तो अवस्थामा त ती युवा कसरी आउलान् र?
तर एउटा नेपाली युवामा
जस्तो यो राजनीतिमा यस्तो किन भइरहेको छ? अपराधीकरण, एउटा राजनीतिक दलको नेताहरूमा इमान्दारिता, आज बोलेको कुरा भोलि नहुने, भोलि बोलेको कुरा पर्सि नहुने, यो
एउटा चाहिँ यो छरछिमेकको चालबाजी षड्यन्त्र होइन, त्यो चाहिँ हाम्रो नेताहरूले, हाम्रा राजनीतिक दलहरूले राम्रोसँग बुझ्न सकेनन् होइन। यसलाई अस्थिर बनाइदिइराखौँ, यसको अर्थतन्त्र नसप्रियोस् होइन, त्यहाँ चाहिँ हामीले आफ्नो काम नलाग्ने मालहरू गएर थन्क्याउन पाऊँ, बेच्न पाऊँ, अनि हाम्रा मान्छेहरूले त्यहाँ गएर रोजगारीका अवसरहरू पाउन् भन्ने खालको त्यहाँ भएका र यहाँ पनि निजी क्षेत्रमा अलिक कुत्सित मनसाय भएको, मुलुकले औद्योगिकरण नगरोस् होइन, मभन्दा माथि कोही पनि नआओस्,
भनेपछि कालो बजारी अथवा कालो अर्थतन्त्र चलिरहोस्।
हजुर। अनि त्यो चाल चाहिँ हाम्रो यहाँका मान्छेले बुझ्न सकेन।
हाम्रा व्यापारीहरू पनि त्यस्तो खालको प्रवृत्ति छ।
तर छ छ छ पक्कै छ
अनि हाम्रा व्यापारीहरू सर अर्थतन्त्रमा हुनुहुन्छ, व्यापारीले त चन्दा दिन्छन् नै, अनि व्यापारीहरू, निर्माण व्यवसायीहरू, अरू खालका व्यापारीहरू पनि कुनै न कुनै हालतमा राजनीतिमै आउनु खोजे, उनीहरू सांसदै हुनु खोजे।
हजुर। अहिले के रहेछ भने पैसा कमाउने मूल स्रोत नै राजनीति भइदियो, ठेकापट्टा पनि उसैले दिने। अब तपाईँको अहिले हेर्नुहोस्, सबभन्दा पहिले 2066 सालको 66-67 सालको बजेटमा म त्यति बेला अर्थ मन्त्रालयमा छु, के भनेर लेखिएको छ भने यो काठमाडौँ तराई मधेस फास्ट ट्र्याक साउन 1 गतेदेखि यसको निर्माण सुरु हुनेछ भनेर लेखियो। अब 66बाट अहिले 8 वर्ष होइन, यो 74 साल आइसक्यो, अहिले पनि त्यो डिपिआर इन्डियासँग किन्ने कि 60 करोडमा किन्ने कि 1 अरबमा किन्ने कि भनेर हामी बसिरहेछौँ होइन। त्यसैले यो बनाऊ भन्दाखेरि पनि अब निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानघाट बनाउने भन्ने कुरा भइरहेछ, ठेक्का कसलाई दिने? अब अहिले भर्खरै
अब त्यो ठेका दिने कुरामा फेरि त्यस्तै भइहाल्छ,
अब त्यो तामाकोसी 3 को अहिले बजारमा चर्चा आइरहेछ होइन।
आइरहेको छ,
यो मन्त्रीले, यो काम चलाउ भइसकेको मन्त्रीले कुरुक्क गरेर ल यो 650 मेगावाटको तामाकोसी 3 दिउँ रे भन्ने कुरा चाहिँ आयो होइन।
आइरहेछ।
एउटा सरकारले क्याबिनेट निर्णय गरेर गर्नुपर्ने कुराहरू। त्यसै यो प्रसङ्ग कहाँबाट आएको छ भने किन राजनीतिमा मान्छे जान खोजे त, डनहरू व्यापारीहरू जान नखोजे पनि किङ मेकर भएर बसे त भन्दा बजेटको सञ्चालन गर्ने स्रोत, ठेक्कापट्टा दिने स्रोतहरू सबै राजनीतिमा बसेको छ होइन। मन्त्रालयहरू ती छन्, क्याबिनेटहरू ती छ, उनीहरूले तपाईँको जलविद्युतदेखि लिएर मेलम्चीदेखि लिएर भैरवा र पोखराको एयरपोर्टदेखि लिएर सारा निर्णय चाहिँ त्यहाँ हुन्छ। त्यहाँ गयो भने चाहिँ मैले कमाउन पाउँछु। निर्माण होस् भन्ने होइन, दलाली गर्ने,
अर्थतन्त्रमा दलाली गर्ने प्रवृत्ति बढ्यो।
दलाली गर्ने
दलाली अर्थतन्त्र भन्दा हुन्छ,
बिल्कुलै त्यही भइरहेछ अहिले।
यसलाई कालो अर्थतन्त्र भनेर बुझे पनि भयो।
कालो अर्थतन्त्रको हजुर हजुर हजुर
कमिसनको र दलालको अर्थतन्त्र चल्दैछ होइन? अनि यो राजनीतिक पार्टीहरूले चुनाव जित्न पनि विभिन्न खालको अप्राकृतिक गठबन्धन देखिन्छ।
हजुर
यो चुनावसम्मलाई मात्र हो कि भन्न विभिन्न धारमा लोकतान्त्रिक धार देखिया छ होइन, वामपन्थी मोर्चाको धार देखिएको छ।
हो हो।
यो दुईवटा धार त एकातिर छ, तर त्यो बिचमा विभिन्न खालको गठबन्धनहरू जोडिन खोजिएको छ।
यसमा दुईटा कुरा भन्न चाहन्छु म। पहिलो कुरा चाहिँ एउटा डर मर्नु कुरा। अस्ति भर्खरै 2 नम्बर क्षेत्रमा स्थानीय निर्वाचन भयो, त्योभन्दा अगाडि असार र वैशाखमा निर्वाचनहरू भए। त्यहाँ के आयो मिडियामा भने गाउँपालिकाको अध्यक्षको चुनाव लड्दाखेरि 5 करोड 7 करोड खर्च भयो, वडा अध्यक्ष लड्दाखेरि पनि करोडमा लाखमा चाहिँ गयो अरे। यो एउटा एकदमै खराब कुरा हो यो, हैन। यो यसले गर्दाखेरि चाहिँ जब चुनाव यस्तो खर्चिलो हुन्छ, यो दलाली गर्ने, कमिसन गर्ने, यिनीहरू झन् मौलाउँछन्।
चुनावमा यही दलाल गर्ने, कमिसन गर्नेहरूको एजेन्टहरू भनौँ न,
हजुर, अब उनीहरू चाहिँ उनीहरूलाई सबैले तान्ने भए, काङ्ग्रेसले पनि तान्ने भयो, एमाले पनि तान्ने भयो, माओवादीले पनि तान्ने भयो, है, किङ मेकर भए उनीहरू, किन पैसा उनीहरूसँग छ।
उनीहरू किङ मेकर भए।
पहिलो कुरा। र दोस्रो कुरा, अहिले जुन यो ध्रुवीको
यसको मतलब चुनावमा डन र दलाली अर्थतन्त्रको रकम प्रयोग हुँदैछ
व्यापक नत्र तपाईँको एउटा गाउँपालिकामा 5 करोड एउटा अध्यक्ष हुन के छ त्यहाँ?
व्यापक व्यापक।
5 करोड खर्च गर्ने भनेपछि त्यो त अति नै भयो। नगरपालिकामा कति हुने होला?
अनि सर, यहाँहरू जस्तो राष्ट्रिय ब्याङ्कमा काम गर्नुभयो, यत्रो लामो ब्याङ्किङ सिस्टम बिताउनु भयो, यो ब्याङ्किङ सिस्टमभन्दा बाहिर यति ठुलो रकम रहेछ, यो कसले हेर्ने? नेपाल राष्ट्र ब्याङ्क हेर्नुपर्ने हो कि ब्याङ्किङ प्रणालीमै पैसा नहुनु, बाहिर यत्रो कालोधन चलमल गर्नु, चलखेल गर्नु,
पहिले हेरिकन चाहिँ यो ब्याङ्किङ वित्तीय प्रणाली विस्तार भएपछि तपाईँको भनौँ न यो बाहिर समानान्तर रूपमा चल्ने भन्दा धेरै पैसा ब्याङ्कमा पनि आएको छ, होइन। यसले केही चाहिँ नियन्त्रण गर्न खोजेको छ, है। तर एउटा मलाई यसमा ब्याङ्किङमा मलाई छक्क परिरहेको कुरा चाहिँ हामीले सन् 2004 मा विश्व व्यापार सङ्गठनको सदस्यता लियौँ, डब्लुटिओको।
डब्लुटिओको।
त्यो सदस्यता लिँदाखेरि हामीले सेवा क्षेत्र खोल्यौँ र के भन्यौँ भने हामी विदेशी ब्याङ्कलाई नै चाहिँ खोल्न दिँदैनौँ, होइन, तर उनीहरूको शाखा चाहिँ थोक ब्याङ्किङ कारोबार गर्नुको लागि, होइन, 50 करोडभन्दा बढीको डिपोजिट लिने, होइन, कतिभन्दा बढीको लगानी गर्ने, साना झिना मसिना लाख 2 लाख हजारको काम गर्ने होइन, करोड अरबको काम गर्ने शाखा खोल्न दिउँ। तर यो जुन हिमालयन ब्याङ्क पाकिस्तानसँग भएको भयो, होइन, नबिल नेपाल बङ्गलादेश ब्याङ्क बाहेक अरू चाहिँ आउन सकेन। जस्तै नेपालका व्यवसायीहरूले र नेपाल राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले पनि चाइनिज ब्याङ्क एउटा आओस्, किनभने त्यो ब्याङ्क आयो भने उसले आफैले व्यवसाय खोज्छ, एलसी खोलिदिन्छ, होइन, लगानी लिएर आउँछ भन्ने हो, आउन सकेन। सिङ्गापुर यो Hong Kong Shanghai banking corporation पनि आउन सकेन।
भनेपछि अघि सरले भन्नुभएको जस्तो करप्सन, स्मग्लिङ होइन, जे भनौँ, यो कमिसन एजेन्टहरूको पैसा अथवा कालोधन अथवा यहाँले भन्नुभएको भाषामा दलाली अर्थतन्त्र मौलाउँदैछ।
हजुर हजुर,
अब सारांशमा भन्नु पर्यो भने यसरी चाहिँ डनहरूको चाहिँ निर्वाचनमा पैसा खर्च हुँदैछ होइन, अब सबै खालको चलखेल गरेको पैसा त्यहाँ जाँदैछ। यसले एकजना अर्थशास्त्रीको आँखाबाट हेर्दाखेरि अर्थतन्त्रको पिक्चर चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, अर्थ त यो पिक्चर हामीले देखिसक्यौँ। सन् 2000तिर 10-12% थियो हाम्रो उद्योगको हिस्सा कुल गार्हस्थ उत्पादनमा, अहिले आएर 5% भन्दा कम भइसक्यो है। जहिले पनि के हुन्छ भने तपाईँले विश्वको अर्थतन्त्र हेर्नुभयो भने पहिले कृषिमा क्रान्ति हुन्छ। कृषिमा क्रान्ति भनेको एक रोपनीमा 5 मुरी फल्छ भने 15 मुरी फलाउनु हो, 20 मुरी फलाउनु हो, होइन। अनि कृषिको व्यवसायीकरण भएपछि अनि औद्योगिकरण हुन्छ, खाद्य प्रशोधनहरू, कपडाहरू, होइन, अरू चिजहरू, जुत्ता बनाउनेहरू, अब अरू ठुल्ठुलो देशले त हवाईजहाजहरू बनाउँछन्, कम्प्युटरहरू बनाउँछन्। अनि बल्ल त्यो उद्योग पनि अलि परिपक्व भएपछि विकासको एउटा स्तरमा पुगेपछि अनि बल्ल सेवा क्षेत्र, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, सिनेमा, पत्रिका, टेलिभिजन, रेडियो, यस्ता क्षेत्रहरू चाहिँ आउँछन्। तर हाम्रो देशमा चाहिँ के भइदियो भने कृषिबाट एकैचोटि अहिले हाम्रो 51-52% छ सेवा क्षेत्रको अंश। त्यसैले यो अर्थतन्त्र
भनेपछि समग्रमा भन्नुपर्दा अर्थतन्त्रको तस्बिर डरलाग्दो छ। भोलि यसको चाहिँ यसको जवाफ चाहिँ राजनीतिक दलको नेतृत्व दिनुपर्छ।
तर सम्भावना पनि अथाह छ यो अर्थतन्त्रमा, अथाह सम्भावना भएको अर्थतन्त्र छन्।
अथाह पनि छ, राम्रो गर्यो भने, इमान्दारिता गर्यो भने अथाह सम्भावना पनि छ, राम्रा पक्षहरू पनि छन्। तर त्यसको लागि चाहिँ राजनीतिक नेतृत्वमा इमान्दारिता, जवाफदेहिता, होइन, सुशासनप्रतिको जवाफदेहिता हुनु पर्यो।
हजुर हो, त्यो र यहाँ हाम्रो नागरिक समाज जन्मेन हो।
नागरिक समाज बलियो हुनु पर्यो, नागरिक समाजले खबरदारी गर्नु पर्यो।
नागरिक समाज चाहिँ हो, यो नागरिक समाजले चाहिँ के गर्छ भने खालि राजनीतिक कुरामा आन्दोलन हुने बेलामा उनीहरू आउँछन्, यो आर्थिक कुरामा हामीले सांस्कृतिक रूपान्तरण गरौँ न भन्ने कुरामा, उपभोक्ताको हितको कुरामा, उपभोक्ता मात्र होइन राम्रो लगानीकर्ता यहाँ संरक्षित छैनन्, होइन, उनीहरूको संरक्षण पनि हुनु पर्यो।
उपभोक्ताको अर्को हो, आएन। भनेपछि हाम्रो नागरिक समाज नै बलियो हुन सकेन, त्यसैले गर्दा खबरदारी हामीले गर्न सकेनौँ। दलहरूले अथवा नेताहरूले पटक पटक गल्ती गर्दा पनि हामी चुपचाप लागेर बस्यौँ, यसो गर्नु भएन भन्ने नै तर्क वरिष्ठ अर्थशास्त्री केशव आचार्यको छ। र उहाँ लामो समयदेखि ब्याङ्क वित्तीय क्षेत्रमा काम गरिसक्नुभएको, अन्तर्राष्ट्रिय मुद्रा कोषमा समेत काम गरिसक्नुभएका एकजना अनुभवी अर्थशास्त्रीले राजनीतिमा अपराधीकरण र अपराधीकरण राजनीतिमा बढेको छ, डनहरू अथवा विभिन्न चलखेल गर्न सक्ने, राजनीतिक रूपमा चलखेल गर्न सक्ने, पैसा चलाउन सक्नेहरू, कालोधन प्रयोग गर्न सक्नेहरू चाहिँ अर्थतन्त्रमा हावी हुँदैछन्, जसले गर्दा डरलाग्दा तस्बिरहरू पनि देखिएको छ भन्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
होइन, मलाई पनि मेरो विचार सार्वजनिक गर्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई र यो न्यूज 24 परिवारलाई धन्यवाद।
दर्शकवृन्द, आजको समसामयिक आर्थिक कार्यक्रम बीच टक यति नै। आजका अतिथि अर्थशास्त्री केशव आचार्यप्रति आभार व्यक्त गर्दै यहाँले स्टुडियोसम्म आइदिनु भएकोमा हामी यहाँलाई आभार व्यक्त।
धन्यवाद नवराजी।